नमस्ते, मेरो नाम पूजा राणा, म मिस मगर 2015। आज हामीहरूमध्ये हाम्रो मगर समाजको मेन अध्यक्ष यहाँ हुनुहुन्छ। हामी सबैजना यहाँ मगर लुगामा आएका छौँ अनि हामीहरू आफ्नो देशलाई सपोर्ट गरिरहेका छौँ। As you can see, so many people are here to support our country's function, which is called We Will Rise. So we just would like to know about Miss Chandra Jyoti Ale Magar, हाम्रो मगर सङ्घको मेन अध्यक्ष, उहाँलाई कस्तो लागिरहेको छ?
धन्यवाद। आज एकदम खुसी लागिरहेको छ। अब कार्यक्रमहरू त हरेक हुन्छन्, तर पनि आज विभिन्न जात जातिका एउटा पोसाकमा उपस्थित भएको छ, त्यसको लागि एकदमै रमाइलो लागिरहेको छ।
Thank you. नमस्ते अगेन। आज हामीहरूमध्ये दुर्गा किरेमजी हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु उहाँले कस्तो फिल गर्दै हुनुहुन्छ आज आफ्नो कल्चरल ड्रेसमा? हजुरलाई कस्तो फिल हुँदैछ आज हामीहरू आफ्नो कन्ट्रीलाई सपोर्ट गर्न आएको छौँ यो इभेन्टमा?
खुसी लाग्यो होइन, आफ्नो कल्चर देखाउनु पायौँ, आफ्नो लिम्बू गरगहनामा होइन बसेर आयौँ, सजेर आयौँ, खुसी लागेको छ। सबैजना आफ्नो आफ्नो वेशभूषामा सजेर आयौँ, खुसी लागेको छ।
ल ल, धन्यवाद। हामीहरूमध्ये यहाँ हरि श्रेष्ठजी हुनुहुन्छ, हामीहरू उहाँलाई पनि सोध्न चाहन्छौँ उहाँ कस्तो फिल गर्दै हुनुहुन्छ आफ्नो कन्ट्रीको वेशभूषामा?
नमस्ते, हरि श्रेष्ठ बोल मेरो नाम हो। म हङकङमा तबला बजाउँछु अनि यहाँ आएर बुद्धको प्रचार पनि गर्दैछु। बुद्ध वाज बर्न लुम्बिनी नेपाल भन्ने। अनि त्यसको साथसाथै मेरो आजको वेशभूषा हो नेवार। यो नेवारी जातिको वेशभूषा हो।
मनमा नेपाल नभए हेरेर नेपाल देखिन्न। नेपालीपन भए, नेपाली मन भए नेपाल कहिले पनि मेटिँदैन। मनमा नेपाल नभए खोजेर नेपाल भेटिँदैन। आँखामा नेपाल नभए हेरेर नेपाल देखिँदैन। मुटुमा नेपाल नभए माटोमा नेपाल भेटिँदैन। नेपालीपन भए, नेपाली मन भए नेपाल कहिले पनि मेटिँदैन। हामी उठ्नेछौँ, we will rise, यो नारा सहित। यो नारा तपाईँ र हाम्रो बिचको एउटा पुलको नारा हो, एउटा सद्भावको नारा हो, एउटा माया र स्नेह अनि प्रेमको नारा हो, एकले अर्काको सम्मान गर्ने नारा हो। यो नारा सहित हातेमालो गर्दै आज हङकङको यस अडिटोरियममा हङकङ नेप्लिज तेक्वान्दो एसोसिएसनले आयोजना गरेको we will rise प्रोग्रामका लागि यस प्रेक्षालयमा पाल्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा यो आवाजको दुनियाँको साथी दिनेश डीसीको रात्रिकालीन नमस्कार, नमस्कार। त्यो प्रेजेन्टेसनभन्दा अगाडि डेफिनेटली हामीले यहाँहरूलाई स्वागत गर्नुपर्छ। शब्दरूपी स्वागत, कार्यक्रमको उद्देश्यको रूपको स्वागत र यो आफ्नो मन्तव्य राखिदिइदिन हुनका लागि मैले हङकङ नेप्ली तेक्वान्दो एसोसिएसनका प्रेसिडेन्ट श्री तुलसी कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. हामी उठ्नेछौँ भन्ने अभियानमा पाल्नुहुने हङकङवासी दाजुभाइ तथा दिदीबहिनीमा साथमा नेपालबाट पाल्नुहुने रेस्पेक्टेड कलाकार साथीहरू र यहाँ उपस्थित Consulate General of Nepal, on behalf of Hong Kong Nepalese Taekwondo Association and हामी उठ्नेछौँ भन्ने अभियानको टिमबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु।
नृत्य प्रतिभा प्रस्तुत गर्नका लागि आउँदैछिन् थुप्रै थुप्रै प्रतिभाशाली प्रतिभाहरूलाई पनि जितेर आएकी नृत्याङ्गना सानी नानी पूजा मगर।
म त नेपालकी छोरी हुँ, मलाई यही देश प्यारो छ। म त नेपालकी छोरी हुँ, मलाई यही देश प्यारो छ। गुराँससँगै हाँस्छु म त, गाफीसँगै नाच्छु म त, हिमाल पहाड तराईको गीत गाउँदै, हिमाल पहाड तराईको गीत गाउँदै। म त नेपालकी छोरी हुँ, मलाई यही देश प्यारो छ। कलकल बग्ने खोली राम्रो, छिटको गुन्यो चोली राम्रो, छिटको गुन्यो चोली राम्रो। कलकल बग्ने खोली राम्रो, छिटको गुन्यो चोली राम्रो, संस्कार भाषा भेष राम्रो, स्वर्ग झैँ छ देश हाम्रो, स्वर्ग झैँ छ देश हाम्रो। म त पौराखी छोरी हुँ, मलाई स्वाभिमान प्यारो छ। म त पौराखी छोरी हुँ, मलाई स्वाभिमान प्यारो छ। गुराँससँगै हाँस्छु म त, गाफीसँगै नाच्छु म त, हिमाल पहाड तराईको गीत गाउँदै, हिमाल पहाड तराईको गीत गाउँदै।
मनोरञ्जनको संसारमा, दुःख र सुखको संसारमा, नेपालका विभिन्न कुनाहरूमा, हिमाल पहाड तराई मधेसहरूसम्म अनि नेपाली वेशभूषा, जाति, धर्म, संस्कृति, गीत र सङ्गीतसम्म मन छुवाउन अत्यन्त जीवन्त अभिनय गर्ने सरोज खनालका साथमा आउँदै हुनुहुन्छ कलाकार सरिता गिरी र प्रस्तुति हो हाम्रो आवाज।
Excuse me. के हो यार, आँखा पनि नहेरिकन हिँड्छ।
Excuse me.
Oh, sorry, sorry, sorry. Hello.
Nice perfume.
Oh, really? यहाँ मिठो हावा यार। त्यो क्या स्वाद यार। Hello, hello, hello,
अरे वाउ, स्टार। अलिअलि खानुपर्छ, मन्द मन्द लाग्नुपर्छ नि, आकाशको तारा गन्ध मजाकै छुट्टै हुन्छ। जे होस्, आज धेरै खाइएछ। हेट। अरे ध्रुवजी,
hello. यार,
हेलो ध्रुवजी। अरे
हेलो, जिउँदैछ यार?
हाई।
मान्छे हो, हुँदैन त।
होइन, मलाई आज के भइरहेछ? उहाँ त नर्थ साइडको साइडमा बस्छु भन्दै हुनुहुन्थ्यो, उहाँ त मेरै घरको पल्लोपट्टि झ्यालमा पो देख्छु त। ओ my God, आज धेरै पियो।
थुप्रै प्रस्तुतिहरू हामीसँग बाँकी नै छन् र अहिले यहाँहरूलाई बारम्बार ताली पिट्न लगाउने र सिटी नै बजाउन लगाउने एउटा नृत्याङ्गनालाई म निम्ताउँदैछु। उहाँ हुनुहुन्छ नायिका सुषमा कार्की।
देशको छ चिन्ता, तिमी माया माया भन्छौ। Okay, come on. यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै भन्छौ। यहाँ देशको छ चिन्ता। हो कि होइन भन्नुहोस् त? ओके। तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई।
Finally, welcome to Fireside.
Thank you, धन्यवाद।
आजभन्दा करिब 10 वर्ष अगाडि यहाँसँग मैले यस्तै गरिकन कुराकानी गर्ने मौका पाएको थिएँ। त्यति बेला एउटा तात्विक भिन्नता थियो। तपाईँको जीवनमा एउटा भिन्नता थियो, मेरो जीवनमा मेरो कपाल कालै थियो। How does it feel to be married? He was not married then.
अहिले म्यारेज भन्ने के हुँदो रहेछ भने, if you are, तपाईँ यदि तयार हुनुहुन्छ बिहाको लागि र बिहा गर्ने निर्णय लिनुहुन्छ भने रमाइलो हुँदो रहेछ। रमाइलो यस मानेमा कि यदि बिहे गर्ने हो भने दुईवटा कुरालाई चाहिँ असाध्यै ध्यान दिनुपर्दो रहेछ कि you got to be a good husband and you have to be a responsible father. यो दुईवटा भूमिका यदि तपाईँले राम्रोसँग निर्वाह गर्न तयार हुनुहुन्छ भने तपाईँ म्यारिड लाइफमा चाहिँ असाध्यै आनन्द लिन सक्नुहुन्छ। म चाहिँ नि अब जीवनको धेरै अन्तरालपछि चाहिँ नि वैवाहिक निर्णयमा पुगेँ। अनि त्यो निर्णयमा यसकारण पुगेँ कि I was ready to be a good husband,
What about the second part?
responsible father. अझ हुर्किन बाँकी नै छ।
को?
म बच्चाको पनि बच्चा हुन्छ र।
Oh.
म पनि केमा जान्छु नि, बाखुरीमा जान्छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्ति नै आइँदैन, माया गर्छौ कि नै भन न।
पारी त्यो डाँडामा आएर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउन, काली मलाई बनाउन, तिमी पिरतीको छाता ओढाउन।
बादल हो,
बादल हो त्यो बादल हो।
आँखा छोपी नरो भने भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरो भनी भन्नु पर्याछ,